आइजिपी होइन, खापुङ होइन, उसैको निर्देशनमा प्रहरी परिचालित भएको होइन, त्यसको जवाब दिनु पर्दैन।
हो हो, चन्द्रकुबेर खाप। हो हो।
त्यसो हुँदाखेरि आइजिपी भएर तपाईँलाई सरकारको, देशको आइजिपी हुने, पुलिसको आइजिपी हुने र नेपाल सरकारको रक्षा गर्ने हो कि तपाईँलाई केपी ओलीको झोले भएर आउने हो त नि?
अब आर्जु देउवाको हातमा हतकडी लाग्ने अब धेरै दिन छैन भन्ने कुरा पनि गरिरहेको छन्। के छ यसमा? भुटानी शरणार्थी बनाउनेहरूको पनि दिन अब अन्त्य हुन लाग्यो।
होइन, यो तपाईँलाई भुटानी शरणार्थी काण्ड होइन, भुटानी शरणार्थी काण्डको तपाईँलाई पुरै तपाईँको फेरिस्ता क्लियर भइसकेको छ। यसको दोषी को हो, कसलाई थुन्नुपर्ने भन्ने कुरा नि क्लियर छ।
हो हो
मात्रै के हो भने इच्छा शक्ति नभएको न हो।
हो।
यो अहिलेको तपाईँलाई आइजिपीले इच्छा शक्ति देखायो भने अहिलेको इच्छा देखाउनुपर्छ उनले।
अब त्यो इच्छा शक्ति देखाउँछन् दानबहादुर कार्कीले, होइन?
त्यो अदालतले जुन तपाईँको हिजो नै तपाईँको एउटा गुड्नी जाउला अथवा उनलाई चाहिँ तपाईँको बाहिर बसेर मुद्दा लड्न पाउने गरी अथवा मुद्दा नै खारेज हुने गरी उनलाई एउटा निर्दोष साबित गरेर बाहिर ल्याउला भन्ला भन्ने आशा थियो।
उहाँका समर्थकहरूले त यो आश पनि गरेका थिए, रवि लामिछानेको विरुद्धको सहकारी मुद्दा चाहिँ खारेज हुनेछ भन्ने आश गरेका थिए।
तर खारे होइन, सबैभन्दा पहिला कुरो रवि लामिछानेलाई सहकारीसँग रिलेटेड मुद्दा लाउनु पर्ने त जरुरी नै छैन त। जुन थालमा खायो त्यही थालमा प्वाल पार्ने भने जस्तो उनले पार्टीको क्रिटिसाइज गर्न थालिन् र हुँदै नभएको कुराहरू एउटा ब्लेम लगाउनु कारणले गर्दाखेरि उनी आलोचित भएकी हुन्।
हो हो, भयो कि?
र अहिले सन्तोष परियारले यदि तपाईँले भने जस्तो उसले राजीनामा दिएर छोडेका हुन् भने उनले चाहिँ त्यस्तो गल्ती नगरून् भन्छु मैले।
हो
राजसपा पार्टीलाई नै हाइज्याक गर्न खोजिएको भन्ने कुराहरू क्लियर भयो पिचमा आएर होइन।
हो
किनभने कुनै पनि पार्टीमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको एउटा पार्टी सभापति नै चाहिन्छ अनि प्रधानमन्त्री मै हुनुपर्छ भन्ने खालका त्यस्ता तपाईँलाई एउटा भनौँ न बच्चालाई पनि नपच्ने खालका होइन अव्यावहारिक कुरा गर्नु भनेको चाहिँ कुलमान घिसिङ जतिको मान्छेले सुहाउँदैन।
हो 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 हो
सबैभन्दा पहिला रवि लामिछानेलाई ठोस प्रमाण भेटेको भए उहिले तपाईँको जेल चलन भइसक्थ्यो केही नि, यति वर्ष भनेर उसलाई डिक्लेयर भइसक्थ्यो।
हो
तर उनीसँग एउटा पनि प्रमाण नहुँदा अझै भेटिन्छ कि, अझै भेटिन्छ कि, त्यहाँबाट खोज्न सकिन्छ कि भनेर मिसिल भनेको छ, त्यो भनेको छ, त्यो भनेको छ। यो सबै गर्दै गर्दाखेरि तपाईँलाई अहिले म तपाईँलाई के लाग्छ भने जेनजीको रगतमा पौडी खेलेर बनेको सुशीला सरकारले गद्दार गरिरहेछ नेपाली जनतामाथि।
हो। सुशीला सरकारले फिर्ता लिने अवस्था बन्छ, फिर्ता लिन सक्छ, चाहे पनि सक्छ।
सबभन्दा पहिलो कुरो यो मुद्दा त सरकारी मुद्दा भयो नि त। अहिले सरकारी मुद्दा सरकारले चाहँदाखेरि हुँदैन, हुन्छ नि।
हो
सरकारले चाहँदा त तपाईँको यो सरकारले चाहेर त सहकारीका तपाईँलाई मेन मेन तपाईँको ठगहरू बाहिर छन् त आज होइन।
हो
24 गते भोलिपल्ट बिहान रोडमा निस्किएर यिनीहरूले राजीनामा दिएर धर पाइँदैन, यी ज्यानमारा हुन्, यी ज्यानमारालाई हदैसम्मको कारवाही गर्नुपर्छ भनेर बुरुक बुरुक उफ्रिने तिनै सुशीला कार्की होइनन्?
हो
कहाँ गइन् सुशीला कार्की? आज 2 महिना हुँदाखेरि किन नथुनेको हतियारहरूलाई थुनेको छ?
हो
छैन नि। देशलाई खरानी बनाउने, देशलाई डुबाउने र देशलाई अझै अस्थिरतातिर लैजाने र नेपाली जनता बिचमा एउटा फुट ल्याउने काम नगरियोस्। उनले केही समय दुःख पाए, केही समय उनलाई तपाईँको एउटा पूर्वपक्षको नाममा दुःख दिने र थुन्ने काम भयो, तर उनलाई सरकारले सधैँभरि थुन्न सक्दैन।
हो हो।
सधैँभरि थुन्नलाई मान्छे मारेको हो र, बलात्कार गरेको हो र, कसैलाई अपहरण गरेको हो र, सहकारीको तपाईँलाई हुँदै नभएको, तपाईँलाई गोरु बेचेको साइनो शुद्ध नभएको मुद्दा लगाएर व्यक्तिलाई सधैँभरि थुन्न मिल्छ र? त्यो कुरा त क्लियर छ नि त।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँ सबैजनालाई।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नेहरूको लर्को लागेको छ। आज सन्तोष परियारले पार्टी छोडे, यो के भइरहेछ? यो किन पार्टी छोड्नेको लहर चलिरहेछ? तपाईँले के बुझ्नु भएको
नै पार्टी छोड्नेको लर्को लागेछ भन्ने कुरा चाहिँ म गलत मान्छु, किनभने एकजना दुईजना छोड्नुलाई लर्को मानिँदैन, बरु पार्टीमा प्रवेश गर्ने काम चाहिँ लर्को लागिरहेछ।
छ? होइन, पार्टीमा छोड्ने र पार्टी प्रवेशको उस्तै उस्तै देखियो।
नै पार्टी छोड्ने भनेको एउटा को छ र, तपाईँलाई एउटा मुकुले भने एउटा तपाईँको अवसरवादीले छोड्यो, अर्को तपाईँलाई अवसरवादी भनेको तपाईँलाई चोक्टा खान गयो कि बुढा झोला डुबेर मरि भने जस्तो के न बालेन शाहको पार्टीको चाहिँ 1 नम्बर पदमै जान्छु म भनेर सुमनाले हतार हतार राजीनामा दिनु अहिले घर न घाटकी भएर बसेकी छन् होइन।
हो हो
अब अहिले सन्तोष परियारको कुरा गर्नुभयो हजुरले, सन्तोष परियारले राजीनामा दिएको कुरा चाहिँ म अहिले भर्खर तपाईँ कानबाट सुने, तपाईँ मुखबाट सुने, यो कुरा म प्रश्न क्लियर छैन।
हो हो, उहाँले छोडिसक्नु भएको छ।
तर अब त्यसो हुँदाखेरि अब पार्टी हो, पार्टीमा तपाईँलाई एउटा विशाल पार्टीमा हजारौँ लाखौँ मान्छेहरू हुन्छ, अब सबैको चित्त बुझ्छ भन्ने पनि छैन।
हो, छैन
अब आफ्नो व्यक्ति, सबै मान्छेलाई कुनै पनि पार्टीमा जानु पनि कुनै व्यक्तिको नैसर्गिक अधिकार हो, त्यो छोडेर म स्वतन्त्र बस्छु भन्न पाउनु पनि कसैको नैसर्गिक अधिकार हो होइन।
तर पछि हजुर
जस्तो सुमनाप्रति चाहिँ तपाईँलाई मान्छेहरू आकर्षित किन भयो भने उनले पार्टीमा बस्दिनँ भन्न ठुलो कुरो थिएन होइन, ऊ बिना पार्टी नचल्ने भन्ने पनि होइन।
हो, होइन,
तर उनी जब पार्टीलाई छोडेर गइसकेपछि जुन थालमा खायो त्यही थालमा प्वाल पार्ने भने जस्तो उनले पार्टीको क्रिटिसाइज गर्न थालिन् र हुँदै नभएको कुराहरू एउटा ब्लेम लगाउनु कारणले गर्दाखेरि उनी आलोचित भएकी हुन्।
हो हो, भयो कि?
र अहिले सन्तोष परियारले यदि तपाईँले भने जस्तो उसले राजीनामा दिएर छोडेका हुन् भने उनले चाहिँ त्यस्तो गल्ती नगरून् भन्छु मैले।
हो। तर यसरी राजसपा पार्टी छोड्दै गर्दा त राजसपा त लास्ट अन्तिममा आएर त भत्तापिङ्गै हुने भयो नि त। हेर्नु न, यता अब बाहिरबाट आउनेहरूले पनि यसरी माग्छन् कि सबै माग्छन्। जुन कुलमान घिसिङले पनि सभापति मागे, यदि सभापति हुँदैन भने निर्वाचनपछिको प्रधानमन्त्री पद मागे।
होइन, यसरी किन जुन रासोपामाथि यसरी हमला गरिरहेछन्?
होइन, यो होइन, त्यो सबै त तपाईँलाई एउटा रासपा भन्ने रासपा पार्टीलाई नै हाइज्याक गर्न खोजिएको भन्ने कुराहरू क्लियर भयो बिचमा आएर होइन।
हौ
किनभने कुनै पनि पार्टीमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको एउटा पार्टी सभापति नै चाहिन्छ अनि प्रधानमन्त्री मै हुनुपर्छ भन्ने खालका त्यस्ता तपाईँलाई एउटा भनौँ न बच्चालाई पनि नपच्ने खालका होइन अव्यावहारिक कुरा गर्नु भनेको चाहिँ कुलमान घिसिङ जतिको मान्छेले सुहाउँदैन।
हौ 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 हौ
यद्यपि अहिले जुन कुराहरू उनले गरेर रासपा प्रवेश गर्न खोजेका थिए र त्यही उनको चाहना र इच्छा हो भने नेपाली जनताले उनलाई पनि भोट हाल्नु हुँदैन, उसलाई भोट हाल्नु हुँदैन।
अह हौ
उनी एउटा तपाईँको कर्मचारी थिए, उनले एउटा कुनै बेला तपाईँलाई लोड सेडिङ अन्त्य गर्नको लागि उनले पहल गरे, त्यसमा हामी सबैजना नेपाली जनता ऋणी छौँ।
हौ हौ
हामी सबैजना नेपाली जनताले कुरा उठाएका पनि हौँ।
हौ
उनीमाथि अन्याय हुँदै गर्दा, उनीमाथि तपाईँलाई राज्यले तपाईँलाई बर्बर तपाईँ एउटा किसिमको अन्याय गर्दै गर्दाखेरि घोक्रो फुलाई फुलाई कराउने मान्छे तपाईँ हामी नै हो होइन।
हौ हौ
रोडमा गएर उफ्रिने र पुलिसको डन्डा खाने मान्छे हामी नै हो।
हौ
कुलमान is best, उज्याला नायक भनेर भन्ने मान्छे नै हामी नै हो।
हौ
तर यो कुरा गर्दै गर्दाखेरि अहिले तपाईँ यो देशको प्रमुख शत्रु भनेको एमाले काङ्ग्रेस जस्ता दलहरू छन् जसले देशलाई नै अपहरण गरेर राखेका छन्।
हौ हौ
यिनीहरूको अपहरणबाट देशलाई यिनीहरूको चङ्गुलबाट छुटाउनु छ र नयाँ नेतृत्व अगाडि जानु छ। जाने क्रममा चाहिँ सबैजना एक भएर अघि बढ्नुपर्ने ठाउँमा चाहिँ आफ्नो पसल खोल्छन् भने त्यो व्यक्तिलाई राष्ट्रिय व्यक्ति भन्न मिल्दैन होइन, अपर्चुनिस्ट भन्न मिल्छ होइन, महत्त्वकाङ्क्षी भन्न मिल्छ।
हौ हौ
त्यसो हुँदाखेरि अहिले जुन उनी तपाईँको एउटा कर्मचारीबाट उनी आउट गलत निकालिएका व्यक्ति हुन्, अहिले उनी मन्त्री हुन भएका छन्, उनले यो बेला राम्रो काम गर्नुपर्छ।
हौ हौ हौ
त्यसो हुँदाखेरि त्यसमा आपत्ति भएन।
हौ
उनले दल खोलेछन् भने, उनले पार्टी खोलेछन् भने उनले जित्नु ठुलो कुरो भएन, उनले जित्लान्, तर उनीसँग आएका सबै व्यक्तिले जित्छन् भन्ने त छैन।
हौ।
त्यसो भएको कारणले गर्दाखेरि यो कुनै अर्थ पनि छैन, त्यसको औचित्य पनि छैन भन्छु मैले चाहिँ है।
तेजराज सर, जुन रवि लामिछानेलाई तुलसीपुर बुटवल उच्च अदालतले जुन हिजो बिहिबार पेशी चढ्यो र उनलाई चाहिँ फेरि पनि अल्झाइयो, अझै पनि उच्चबाट सर्वोच्चबाट जुन मिसिलहरू झुकाउन माग गरिएको छ, यसरी रवि लामिछानेलाई दिनदिनै फाइल झिकाउन फाइल मगाउँदै गर्दा किन यसरी अल्झाइरहेको छ? रविलाई न्याय निरूपणमा किन दिइरहेको छैन?
होइन, यो कुनै नौलो कुरा होइन, किनभने कसरी हुन्छ सकेसम्म रविलाई अल्झाउ नै होइन, रविलाई थुनौँ, रविलाई बाहिर निस्किन नदिउँ भन्ने खालको प्रपञ्चमा तपाईँको एउटा सबै त्यो मेन्टालिटी नै न्यायालयले त्यो बनाएको जस्तो लाग्छ होइन।
हौ
एउटा तपाईँको न्यायालय सर्वोच्च उच्च अदालत भन्छ, उच्च अदालतमा त्यति पनि तपाईँ एउटा तपाईँको म्याचुरिटी भन्ने कुरा देखिएन क्या।
हौ
मिसिल भन्ने कुरा 50 चोटि मगाउन मिल्छ एउटा व्यक्तिलाई, लम्ब्याको लम्ब्याइ गरेर तपाईँ पक्षमा राखेर तपाईँले एउटा कानुनी एउटा डोरोमा टेकेर तपाईँ हामी व्यक्तिले भन्ने कुरा त्यो भयो।
हौ।
अब उच्च अदालतले जुन तपाईँको हिजो नै तपाईँ एउटा गुड्नी जाउला अथवा उनलाई चाहिँ तपाईँको बाहिर बसेर मुद्दा लड्न पाउने गरी अथवा मुद्दा नै खारेज हुने गरी उनलाई एउटा निर्दोष साबित गरेर बाहिर ल्याउला भन्ला भन्ने आशा थियो।
उहाँका समर्थकहरूले त यो आश पनि गरेका थिए, रवि लामिछानेको विरुद्धको सहकारी मुद्दा चाहिँ खारेज हुनेछ भन्ने आश गरेका थिए।
तर खारेज होइन। सबैभन्दा पहिला कुरो रवि लामिछानेलाई सहकारीसँग रिलेटेड मुद्दा लाउनु पर्ने त जरुरी नै छैन त होइन।
हौ
सबैभन्दा पहिला उनी गोर्खा मिडिया नेटवर्कमा स्विफ्ट सेयर लिएर गएका थिए, उनी जस्तो गए त्यस्तै बाहिर निस्केका हुन् होइन।
हौ हौ
सहकारीमा भएको नाताले एउटा तपाईँको गोर्खा मिडिया नेटवर्कको चाहिँ 15% सेयर होल्डर भएको नाताले मैले तिर्नुपर्ने अथवा लिनुपर्ने बुझाउनु पर्ने के छ, छिनोफानो गरौँ, क्लियर गरौँ, म क्लियर गरेर बाहिर जान चाहन्छु, किनभने मेरो नैतिकताले अब मिडिया पनि चलाउन र राजनीति पनि गर्न दिएन भन्ने कुरा उसले प्रश्न गरेपछि तत्कालीन तपाईँको जीबी राईको समूहले अथवा त्यो कम्पनी सञ्चालन गर्ने सञ्चालक समिति त होला होइन, त्यहाँ पनि एउटा कार्यकारी एउटा तपाईँको एउटा टिम त होला, त्यो टिमले चाहिँ रवि लामिछानेको डिक्लियर गरेर क्लियर गरेर लिन दिन क्लियर गराएर जब उनी बाहिर निस्केपछि जल्ल बल्ल उनले दल खोलेका हुन्।
हौ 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 हौ
दल खोल्दै गर्दाखेरि सबैजनाको खिसी टिउरी गरे, मतलब गरेनन्, किनभने हाँसेर उडाए, रविलाई अब सकियो केही पनि हुँदैन भन्ने थियो।
हौ भने
तर जब रविले तपाईँको 21 सिट लिएर आइसकेपछि यी सबैजनाको नेत्र बले हेर्नुहोस्, त्यसपछि भनेको जीबी राई लगायतका व्यक्तिहरूको प्रपञ्चमा होइन, नेपाली काङ्ग्रेस एमालेको गठबन्धन, यी दुईजनाको गठबन्धन र तपाईँको जीबी राई संयुक्त मिलेर रविलाई यसरी यसरी फसाउन सकिन्छ भनेर तपाईँलाई के अरे रवि लामिछाने बुटोल 11, रवि लामिछाने पोखरा, रवि लामिछाने पर्सा, यसरी एउटा व्यक्तिको नामबाट तपाईँलाई किर्ते नाम राखेर कागज गरेर किर्ते गरेको पनि देखियो होइन।
हौ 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 हौ
अनि बचतकर्ताले जति बचत गरेछ त्योभन्दा 3 गुणा बढी बचतमा गराएको देखाएर पनि तपाईँलाई यति घोटाला भएको भन्ने पनि पारियो लगायत
हौ। होइन, तर रवि लामिछाने विरुद्ध ठोस प्रमाण भेटाउन सक्दैन, किन यसरी अल्झाइरहेको?
छैन। सबैभन्दा पहिला रवि लामिछानेलाई ठोस प्रमाण भेटेको भए उहिले तपाईँको जेल चलन भइसक्थ्यो केही नि, यति वर्ष भनेर उसलाई डिक्लेयर भइसक्थ्यो।
हौ
तर उनीसँग एउटा पनि प्रमाण नहुँदा अझै भेटिन्छ कि, अझै भेटिन्छ कि, त्यहाँबाट खोज्न सकिन्छ कि भनेर मिसिल भनेको छ, त्यो भनेको छ, त्यो भनेको छ। यो सबै गर्दै गर्दाखेरि तपाईँलाई अहिले म तपाईँलाई के लाग्छ भने जेनजीको रगतमा पौडी खेलेर बनेको सुशीला सरकारले गद्दार गरिरहेछ नेपाली जनतामाथि।
हौ
कुरा बुझ्नु भएन? यो सरकारवादी मुद्दा हो, किनभने तपाईँलाई प्रहरीको नाम छ, प्रहरीले जमानामै तपाईँको मिडियामा आएर मलाई थाहा छैन, म उजुर बाजुर गरेको छैन, म यो तपाईँको अहिलेको के भन्छ त्यो मुद्दाको एउटा तपाईँको प्रति के भन्छ त्यसलाई पक्ष अथवा विपक्ष भन्छ, त्यसो हुँदाखेरि म वादी प्रतिवादी म कोही पनि होइन भनेर उसले क्लियर गरिरहेछन्।
हो हो
फेरि पनि त्यो पहराईको नाम तपाईँको अहिले पनि यिनीहरूले भटभट्याएर तपाईँको किर्तै मुद्दालाई अघि बढाइरहेको छन्।
गरिरहेछन्। हो, तर यो अन्तरिम सरकारले पनि गल्ती गर्दैछ रवि लामिछानेको।
त्यसमा यो सरकारी मुद्दा हो, सरकारी केस हो, सरकारी मुद्दा तपाईँलाई सरकारले फिर्ता लिनुपर्ने होइन।
हो
अहिलेको जेनजी आन्दोलनको बनेको सरकारले यो कुरालाई मध्यनजर गरेर फिर्ता लिनुपर्ने होइन, आम नेपाली जनताको कुरालाई ध्यानमा राखेर फिर्ता लिनुपर्ने होइन।
होइन, तेजबहादुर सुशीला सरकारले फिर्ता लिने अवस्था बन्छ, फिर्ता लिन सक्छ, चाहे पनि सक्छ।
तर फेरि पनि तपाईँलाई अझै सबभन्दा पहिलो कुरो यो मुद्दा त सरकारी मुद्दा भयो नि त। अहिले सरकारी मुद्दा सरकारले सरकारले चाहँदाखेरि हुँदैन, हुन्छ नि।
हो
सरकारले चाहँदा त तपाईँको यो सरकारले चाहेर त सहकारीका तपाईँलाई मेन मेन तपाईँको ठगहरू बाहिर छन् त आज, होइन?
हो
तपाईँको 8 अर्ब 9 अर्ब घोटाला गरेका व्यक्तिहरू फरार सूचीमा राखिन्छ, उनीहरूलाई खोजी गरिँदैन, अनि बेला मौको मेसो मिलाएर चिया कफी खाना गरेर जस्तै बोलाइन्छ अदालतमा, बयानको नाममा 2 घन्टा राखेर चिया कफी खाएर आनन्दको भलाकुसारी गरेर 2,50,000 धरोटीमा छोडिन्छ।
हो राखिन्छ। हो हो हो
यो कुरा भएको छैन। अनि कसले गरेको त यो? सरकारले होइन। त्यसो हुँदाखेरि आज तपाईँलाई तत्कालीन त्यस बेलाको सरकारले तपाईँलाई न्यायालयलाई कब्जामा लिएर, पुलिस प्रशासनलाई कब्जामा लिएर, कर्मचारी तन्त्रलाई कब्जामा लिएर, देशका सारा सिस्टमहरूलाई कब्जामा लिएर देशलाई अपहरण गरेको हो नि त।
हो हो
सारा सिस्टम नै हाइज्याक गरेको हो नि त यो सरी तपाईँको त्यस तत्कालीन सरकारले। यो त्यही केपी ओलीका, त्यही नेपाली काङ्ग्रेसका तपाईँलाई भरौटीहरू र तिनीहरूले नै तपाईँको सिफारिस गरेका तपाईँको न्यायालयमा थुप्रै तपाईँको भर्ती केन्द्र भएका न्यायालय न्यायाधीशहरू त छन् त त्यहाँ।
हो
त्यो भएर आज पनि तपाईँलाई एउटा पार्टीहरूको इन्ट्रेस्ट अनुसारको काम न्यायालयमा नहोला त भन्न सकिँदैन नि। त्यसो हो भने 60,000 मुद्दा आज नेपालमा अलपत्र छ।
जुन हजुर छन्। हो
नेपालीले कहिले पनि मुद्दा पाउँदैन। जस्तो तपाईँलाई अहिलेका वर्तमान प्रधानमन्त्री तपाईँको सुशीला कार्की प्रधान न्यायाधीशबाट बाहिर निस्किँदै गर्दा मैले मेरो कार्यकालभरि गरिबले न्याय पाएको मैले देखिनँ भन्ने कुरा उनको मुखले भनेको कुरा अहिले पनि हाम्रो कानमा गुन्जिरहेको छ।
हो हो
त्यसो भएको कारणले गर्दाखेरि यो सबै कुरा त प्रपञ्च नै हो, प्रतिपक्ष नै हो।
तर यो रवि लामिछानेको लागि यो अन्तरिम सरकारको धारणा के बुझ्नु भएको छ तपाईँले?
त्यही त अन्तरिम सरकारको धारणा त अहिले बुझिसकियो त होइन। गृहमन्त्री बनेको 5 दिन नभइकन तपाईँको ऋषि धमलाको च्यानलमा गएर ओमप्रकाश अर्यालले गएर तपाईँको अनावश्यक अनसन बोल्नु होइन, रविको क्रिटिसाइज गर्नु र सुशीला कार्की तपाईँको 23 गतेको जनआन्दोलनमा तपाईँ 23 गते जुन तपाईँको बच्चाहरूलाई आन्दोलन हुँदै गर्दाखेरि 24 गते भोलिपल्ट बिहान रोडमा निस्किएर यिनीहरूले राजीनामा दिएर धर पाइँदैन, यी ज्यानमारा हुन्, यी ज्यानमारालाई हदैसम्मको कारवाही गर्नुपर्छ भनेर बुरुक बुरुक उफ्रिने तिनै सुशीला कार्की होइनन्?
हो हो हो
कहाँ गइन् सुशीला कार्की? आज 2 महिना हुँदाखेरि किन नथुनेको हतियारहरूलाई थुनेको छ छैन नि हो।
हो छैन।
अनि अर्को कुरा, मकै पोलेर ल्याएको पैसा ठगेर खाएको धारणा पनि नेपाली जनताले बुझिरहेका छन्।
हो
त्यसो हुँदाखेरि मैले पटक पटक भन्ने गरेको छु, फेरि पनि जनताहरू विस्फोट नहोस्, देशलाई खरानी बनाउने, देशलाई डुबाउने र देशलाई अझै अस्थिरतातिर लैजाने र नेपाली जनता बिचमा एउटा फुट ल्याउने काम नगरियोस्।
हो
सरकारमा बसेका व्यक्तिहरूले, न्यायालयमा बसेका व्यक्तिहरूले, कर्मचारी तन्त्रमा भएका सचिव उपसचिव लगायतका व्यक्तिहरूले चाहिँ सचेत हुनु जरुरी छ।
तर रवि लामिछानेको फेरि मिसिलले झिकाउन माग गरे, हजुर रवि लामिछानेको मिसिलले फेरि पनि अन्य फाइलहरू झिकाउन माग गरेको छ सर्वोच्चबाट। के छ अब रवि छुट्ने आशहरू अझै पनि तपाईँ कुनै ठाउँमा छ कि या छैन, के छ?
होइन, रविलाई थुन्नुपर्ने रिजन र कारणै छैन त। रविलाई थुन्नुपर्ने अथवा रविलाई लगेर जेलमा हाल्नुपर्ने, जेल चलान गर्नुपर्ने कारण भए त उहिले फैसला भइसक्थ्यो होला नि त, होइन?
हो
र त्यसो हुँदाखेरि रविलाई कुन कारणले, के कारणले, के कति कारणले गर्दा थुन्न मिल्छ भन्ने कुरा यो अदालतले तपाईँलाई फैसला गर्दै गर्दा नजिर बस्छ भन्ने कुरालाई पनि हेर्नु पर्ला नि त, होइन?
हो
त्यसो हुँदाखेरि सहकारी ठगी लगायत तपाईँलाई ब्याङ्किङ कसुरका तपाईँलाई तमाम हजारौँ नेपालीहरू छन्, सारा सारालाई लगेर जेल हाल्न सक्छ सरकारले, सक्छ कानुनले? त्यो हुँदाखेरि कानुन भनेको रवि लामिछानेको एउटा अनि अरूको लागि एउटा हो र सबैको लागि एउटै होला नि त।
सक्दैन होइन।
त्यसो हुँदाखेरि सहकारीमा प्रत्यक्ष संलग्न भएर ठगी गरेका ठगहरू चाहिँ बाहिर बस्ने र उनीहरू तपाईँको साधारण तारिकमा साधारण धरोटीमा छुट्ने र बाहिर बसेर मुद्दा लड्न पाउने।
हो हो
तर रवि लामिछाने चाहिँ को चाहिँ यिनीहरूको शत्रु हो? रवि लामिछानेले बाहिर बसेर मुद्दा लड्न नपाउने, बाहिर बसेर उसले आफ्नो तपाईँको एउटा साधारण तारिकमा बसेर मुद्दा लड्न नपाउने कुरा भन्ने हुन्छ? उसलाई 4 करोड 5 करोड धरोटी असुलेर उल्टै लगेर थुन्ने। आज तपाईँको यो कारणले गर्दाखेरि तपाईँलाई कित्ता काट भइरहेको छ। आज तपाईँलाई भ्रष्टाचारी अथवा न्यायवादी, तपाईँको न्यायप्रेमी र अन्याय सहने व्यक्तिहरूको बिचमा अहिले तपाईँको ध्रुवीकरण भइरहेको छ।
हो हो
आज रवि लामिछानेलाई ठग भन्नेहरू, रवि लामिछानेलाई ठगारी ठग भन्नेहरू, फटा भन्नेहरू र रवि लामिछानेलाई गाली गर्नेहरू चाहिँ कुनै न कुनै पार्टीको झोला बोकेको झोले र त्यहाँबाट खाना पल्केको होइन, त्यो तपाईँको भतौरा भनौँ न, भतुवा भनौँ न, त्यो खालको व्यक्ति भनेर आज तपाईँलाई क्याटेगोराइज हुन थालिसक्यो।
हो हो
आज कुनै पनि व्यक्तिले रविलाई सिधै ठग भन्छ भने त्यो कि एमालेको झोले हो, कि काङ्ग्रेसको झोले हो, कि रवि लामिछाने कुनै बेला तपाईँको पत्रकारिता गर्दाखेरि देशलाई अलुट गर्ने, देशमा कुकर्म गर्ने, होइन, बलात्कार गर्ने, बलात्कारी हुन सक्छ पर्छ त्यो मान्छे। किनभने रविले त्यसलाई नङ्ग्याएको हुनुपर्छ, त्यसको शाखा सन्तान हुनुपर्छ, त्यसको झड्केलो हुनुपर्छ, अथवा तपाईँलाई त्यही देशलाई लुट्ने लुटेराहरूको नजायज सन्तान हुनुपर्छ, त्यसले मात्र रविलाई ठग भन्छ।
हो हो हो
होइन भने रविलाई ठग भन्ने अधिकार कसले दिएको? कसले दियो रविलाई ठग भन्ने अधिकार? यो आज ठग भनेर जति पनि कुराहरू गर्ने तपाईँलाई यी भनौँ न, तपाईँ एक किसिमका भतुवाहरू भन्छु मैले क्या, कुरा बुझ्नु भएन?
हो।
यिनीहरूले गरेको प्रपञ्च र तपाईँको गगने जस्ता लगायतका व्यक्तिहरूले तपाईँलाई विभिन्न किसिमको जाल झेड षड्यन्त्र र प्रपञ्च गरेर रविलाई त्यहाँ पुर्याएको कुराहरू
त्यो गगन थापाले लगाएको आरोपको जुन गगन थापाले प्रमाण छ भनेको प्रमाण यो अन्तरिम सरकार आउँदाखेरि पनि देखाएनन्, खै कहाँ गयो यो प्रमाण?
होइन हो। त्यो कुरा त तपाईँलाई उही के अरे गगनकै टिमले बनाएको तपाईँलाई त्यो छुचुन्द्रो जस्तो मुख भएको मान्छे, त नाम त बिर्सेँ मैले, त्यसको नाम थाहा छैन, जसको तपाईँको एउटा संयोजकत्वमा तपाईँलाई छानबिन समिति बन्यो होइन, उसैले तपाईँलाई आएर एक रुपियाँ पनि सहकारीबाट पैसा लिएको कहीँ कतै भेटिएन, खोजेर हेरियो, एक रुपियाँ मात्रै कहाँबाट ल्याएको भेटिएको भए त कुरै अर्को हुन्थ्यो नि भनेर यही अहिलेका हाम्रा सञ्चार मन्त्री जगदीश खरेलसँग भनेको होइन।
सूर्य थापा। हो हो हो
त्यो कुरा भन्दै गर्दाखेरि त्यसै बेला तपाईँको यो के भन्छ गगने भनेको त धोती खुसिसक्यो त, गगनले त लुगा लाएर हिँड्नु पर्दै पर्दैन, त छारलङ्गे नाङ्गै देखिएको छ। त्यो कारणले गर्दाखेरि आज रविलाई खेदेको कारणले गर्दा, नत्र भने गगन भनेको एउटा युवा नेता हुन्, युवा नेता यो देशलाई चाहिन्छ भनेर माया गरेर तपाईँ हामी हो।
हो हो हो
उसको वक्तित्व कला राम्रो थियो, तर उसले आफ्नो वक्तित्व कलालाई गलत ठाउँमा गएर प्रयोग गरे के होइन, आफ्नो अनिष्ट पुरा गर्नको निमित्त कुनै पनि व्यक्तिमाथि गलत लालछनाहरू लगाए, जसको कारणले गर्दाखेरि गगन थापा आज तपाईँलाई जिरोमा गए।
हो हो लगाए।
आज गगनको नाम सुन्ने बित्तिकै बाख्रे भनेर आउँछ।
अब रविले हजुर हो
आज तपाईँलाई बाख्रा भनेर तपाईँलाई गुगलमा सर्च गर्नु भने नम्बर 1मा तपाईँको गगन थापाको फोटो अगाडि आउँछ, बाख्राको फोटो आउनु भने गगन थापाको फोटो आउँछ होइन। यो कुरा भएको छ।
हो
त्यसो हुँदाखेरि आफ्नो अनिष्ट पुरा गर्नको निमित्त मनमा भएको हरि भन्ने चिजलाई बिर्सिएर, एउटा मानवीय भन्ने पक्षलाई बिर्सिएर, इमान्दारिता नैतिकता भन्ने कुरालाई बिर्सिएर जब मान्छे अघि बढ्छ नि त्यो मान्छेको पतन निश्चित छ।
हो हो
त्यसो हुँदाखेरि रविलाई खेद्नेहरूको सहाराको पतन भइसक्यो। अब यिनीहरू जीवनमा फेरि पनि राजनीति उठ्न सक्ने अवस्था देख्दिनँ मैले।
होइन, रविलाई खेद्नेहरूको उनीहरूको राजनीतिक पतन हुन्छ, सकिन्छ, उठ्न सक्दैनन् अब।
सकियो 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 सकियो। रविलाई जसले तपाईँलाई आफ्नो अनिष्ट पुरा गर्नको लागि रविमाथि आरोप लगाएर रविलाई दुःख दिने काम गर्ने जो जो नायिकीहरू छन् नि तिनीहरूको पत्ता साफ भएन।
हो भयो।
हिजो तपाईँलाई त्यो के भन्छ त्यो बाल स्काउटको जग्गा हडप्ने त्यो खड्का, दिपक खड्का, त्यसको साम्राज्य हिजो ढलेन।
दिपक खड्का।
त्यो ढल्दै गर्दाखेरि त्यो ढल्नु र ऊ त्यो साम्राज्य ढल्नु एउटै होइन।
हो
त्यो ढल्दै गर्दाखेरि 32 करोड पैसा नेपाली सरकारलाई तिर्न बाँकी छ।
हो
त्यो त म तिर्दिनँ, ढले ढलोस् भन्ने होला, तर उसको घर जग्गा हडप गरेर हडपेर भए पनि एक रुपियाँ पनि नेपाली सरकारले छोड्नु हुँदैन।
हो एक रुपियाँ पनि छोडिन्न होइन?
एक रुपियाँ पनि छोड्नु हुँदैन। 32 करोड पैसा नेपाली जनताको हो, त्यो पैसा उठाउनुपर्छ होइन।
हो।
त्यसो हुँदाखेरि तपाईँलाई 84 84 तपाईँलाई 84 84 सटर बनाएर भाडामा लगाउने, तपाईँलाई पार्टी प्यालेस चलाउने र करोडौँ पैसा कमाउने नेपाली सरकारलाई चाहिँ न तपाईँको पैसा भाडा तिर्नु पर्दैन।
अब तेजराज सर, अब हजुर हो हजुर तेजराज सर, अब रवि लामिछानेको राजनीतिक यात्रा तपाईँले कस्तो देख्नुहुन्छ?
उज्जवल छ, उज्जवल छ
अब रवि लामिछानेलाई जेलभित्र राखेको राखे, यता पार्टी चाहिँ पार्टी छोड्ने, पार्टी सखा बनाउने, ध्वस्त बनाउनेहरूको लहरो चलिरहेको छ, अब कस्तो देख्नुहुन्छ उनको राजनीतिक अवस्था?
होइन। उनीमाथि तपाईँको एउटा त्यो जाल झेड षड्यन्त्रहरू तपाईँलाई चारैतिरबाट भइरहेको छ। पार्टीलाई बिगार्नको लागि पार्टीभित्रैबाट र पार्टी बाहिरैबाट तपाईँको न्वारनदेखि खाएको बल निकालेर लागिरहेका छन् मान्छेहरू, नलागेका होइनन्, तर फरक पर्दैन होइन। दुई चारजनाले पार्टी छोडेर जाँदैमा केही फरक पर्दैन, ऊभन्दा कैयौँ गतिला मान्छेहरू पार्टीमा प्रवेश गरिरहेका छन् अहिले, कुरा बुझ्नु भएन।
हो
त्यसो हुँदाखेरि तपाईँलाई यो अदालतले अथवा यो अदालतले आज भने भोलि, भोलि नभए पर्सि कुनै पनि दिन तपाईँलाई चाँडोभन्दा चाँडो रविको पक्षमा न्याय हुन्छ होइन, न्याय हुन्छ, 100% हुन्छ।
हो रविको पक्षमा न्याय हुन्छ आश छ होइन?
उनले केही समय दुःख पाए, केही समय उनलाई तपाईँको एउटा पूर्वपक्षको नाममा दुःख दिने थुन्ने काम भयो, तर उनलाई सरकारले सधैँभरि थुन्न सक्दैन।
हो हो
सधैँभरि थुन्नलाई मान्छे मारेको हो र, बलात्कार गरेको हो र, कसैलाई अपहरण गरेको हो र, सहकारीको तपाईँलाई हुँदै नभएको, तपाईँलाई गोरु बेचेको साइनो शुद्ध नभएको मुद्दा लगाएर व्यक्तिलाई सधैँभरि थुन्न मिल्छ र? त्यो कुरा त क्लियर छ नि त।
हो
त्यसो भएको कारणले गर्दाखेरि यो हुनेवाला केही पनि छैन। 2 दिन, 3 दिन, 4 दिन, 2 हप्ता, 4 हप्ता लम्बेला उनी तपाईँलाई निर्दोष भएर निस्किन्छन्।
हो
त्यो हुँदाखेरि अघि तपाईँले भने जस्तो अगाडिको भविष्य, राजनीतिक भविष्य खुल्ला छ, क्लियर छ। अब यो देशको नेतृत्व, देशको तपाईँलाई राजनीतिको नेतृत्व गर्ने व्यक्ति नै रवि लामिछाने हुन्, त्यसमा दुई मात्रै छैन नि।
होइन, देशको नेतृत्व गर्ने सम्भावना देख्नुहुन्छ आज, सपना देख्नुहुन्छ?
100%, 100% त्यसमा दुई मात्रै छैन, दुई मात्रै छैन।
रवि लामिछाने त खोरभित्र हुनुहुन्छ नि, होइन? खोरभित्र भएको रविलाई देशको नेतृत्व हुन्छ?
खोरभित्र उनी कति छन्, के का लागि छन् भन्ने कुरा सारा नेपाली जनतालाई थाहा छैन र। आज तपाईँलाई उनलाई खोरमा हाल्दै गर्दाखेरि यी दलालहरूले रविलाई फटा बनाउने जुन प्रपञ्च रचेका थिए त्यो प्रपञ्चमा नेपाली जनता परेन नि त, नेपाली जनताले यिनीहरू कुरा पत्याएन नि त।
पत्याएन।
आज रवि लामिछानेमाथि नेपाली जनताको तपाईँलाई अझै आशा, भरोसा, सम्मान र इज्जत झन् बढेको छ।
होइन, रविलाई खोज्दैछन् जनताले त भन्ने कुरा आइरहेछ।
खोजिरहेका छन् त, मजाले खोजेका छन्। यद्यपि तपाईँलाई अघि अस्ति अघि तपाईँ यो जेनजीको आन्दोलनमा रवि भाइ निस्केको बेलामा मिडिया ट्रायल गराएर यो सुमना श्रेष्ठ लगायतका व्यक्तिहरूले केही तपाईँलाई भडुवा नाजायज सन्तानहरूलाई उठाएर go back Rabi, go back रविको हल्ला नफैलाएको भए होइन, र रविमाथि तपाईँलाई चारैतिरबाट तपाईँलाई हमला नगरेको भए र यो आजको तपाईँलाई अन्तरिम सरकारको नेतृत्व रविले गरेको भए आज यो 76 जनाको टाउकोमा गोली हान्ने हत्याराहरू जेलमा हुन्थे।
हो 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 हो।
कुरा बुझ्नु भएन?
ओलि लेखक जेलमा हुन्थे?
जेलमा हुन्थे। यिनीहरू त आज नभए भोलि, भोलि नभए पर्सि त हुन्छन् नि। कति दिन गुन्डा पालेर गुन्डाको वरिपरि घेरिएर बस्न सक्छ भने राज्य गाडी कसै के लाग्छ र? राज्य पोजिटिभ हुनु पर्यो नि।
हो
राज्य थुरथुर थुरथुर थुर कामेको छ होइन, यत्रो खुट्टी लिएर हिँडेको छ सुशीला सरकार होइन।
हो हो।
अनि तपाईँलाई थुन्नुपर्ने मान्छे 76 जना मान्छेको टाउकोमा गोली हानेर मार्ने मान्छेलाई चाहिँ अपराधी घोषणा गर्नु छैन, समातेर हाल्नु छैन।
तर रवि लामिछाने हेर्नु नि सर, उच्च स्तरीय छानबिन आयोग पनि रविलाई बयान लियो, पूर्व आइजिपी चन्द्रकुबेर खापुङलाई जुन विदेश जान रोक गरेको छ, भ्याली बाहिर जान रोकेको छ, तर जुन तत्कालीन केपी शर्मा ओली, रमेश लेखकलाई छानबिन
रविको पछि लागिरहेछ, लाज शरम हुँदैन। त्यो नाम मात्रै हो, नाम मात्रै हो। यिनीहरूको तपाईँलाई खुट्टी हेरेर थाहा पाइसकियो। यो सरकारको कुनै पनि औकात र तपाईँको क्षमता राख्दैन, देख्दैन मैले।
हो
यो तपाईँको शेरबहादुर देउवा र आरजु देउवाको पासपोर्ट रद्द गरेको भएन होइन, अहिले त सहयोग गर्दैछ नि त तपाईँलाई सिङ्गापुरतिर होइन।
हो
कुन चाहिँ नेताहरू छन् त अहिले, कुन चाहिँ नेताको पासपोर्ट रद्द भएको छ त है?
हो
त्यसो हुँदाखेरि अब तपाईँलाई जुन खापुङको कुरा छ, खापुङले तपाईँलाई एउटा अनुसन्धान आयोगलाई सहयोग नगरेको होइन भन्ने कुराहरू छ।
हो। 500 रुपियाँ त जरिवानै।
500 रुपियाँ जरिवाना, सबैभन्दा पहिलो कुरो खापुङ, त्यो बेलाको तपाईँलाई आइजिपी होइन, खापुङ होइन, उसैको निर्देशनमा प्रहरी परिचालित भएको होइन, त्यसको जवाब दिनु पर्दैन।
हो हो, चन्द्रकुबेर खापुङ। हो हो।
त्यसो हुँदाखेरि आइजिपी भएर तपाईँलाई सरकारको, देशको आइजिपी हुने, पुलिसको आइजिपी हुने र नेपाल सरकारको रक्षा गर्ने हो कि तपाईँलाई केपी ओलीको झोले भएर आउने हो त नि होइन? यहाँ त तपाईँलाई पार्टीको झोले भयो क्या यिनीहरू होइन।
अब नयाँ आइजिपी दानबहादुर कार्की आउनु भएको छ, कतिले भन्दैछन् हिजोका दिनमा पार्टीको दलबाट टिका लगाएर आएका व्यक्ति भएर पनि जुन भ्रष्टहरूलाई र जुन तत्कालीन नेतृत्वमा रहेका नेतृत्व व्यक्तिहरूलाई पक्राउ गर्न चाहिँ असहज भएको थियो, अहिलेको सरकारलाई पनि असहज भएको। अब अहिले योग्यता क्षमताको आधारमा आएका दानबहादुर कार्कीले जुन पक्रिनेछन् भन्ने कुरा आइरहेको छ, के अब उनले पक्रिन्छन् होला त? तपाईँलाई के लाग्छ?
डेफिनेटली दानबहादुर कार्कीप्रति आम सारा नेपाली जनताको अहिले आशा छ र भरोसा छ र उनीमाथि विश्वास गरेका छन् होइन।
हौ हौ
र धेरै नेपालीहरूले तपाईँलाई एउटा शान्तिको सास पनि फेरेका छन्।
हौ हौ
अब चाहिँ सही व्यक्ति आए, यिनले चाहिँ तपाईँको 33औं आइजिपी हुनु, उनी 33औं आइजिपीले चाहिँ एउटा तपाईँको एउटा इतिहास रच्नेछन् होइन।
हौ हौ।
एउटा इतिहास जुन तपाईँको अघिल्लो पालाका तपाईँका जति पनि आइजिपीहरूभन्दा यी आइजिपी चाहिँ एकदम खरो रूपमा अगाडि आउनेछन् भन्ने कुरामा नेपाली जनताले आशा गरेका छन्, भरोसा गरेका छन्।
लगभग लामो कार्यकाल छ उहाँको, लगभग 2.5 वर्षको कार्यकाल छ उहाँको।
हो, उहाँले लगभग 28 वर्ष तपाईँलाई पुलिस 28 वर्ष 28 वर्ष उहाँले तपाईँको सेवा गरिसक्नु भएको छ।
हो, 28 महिना, 28 8, हजुर, हो
जो गर्दै गर्दाखेरि उहाँको त्यो हिस्ट्री हेर्दाखेरि र उहाँले तपाईँलाई फेरि पनि तपाईँलाई यो कमान्ड सम्हाल्दै गर्ने पनि 2.5 वर्ष होइन, 28 महिनाभन्दा माथिको टाइम उहाँसँग बाँकी छ।
हो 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 हो
यो पर्याप्त टाइममा उहाँले चुनाव पनि गराउनु पर्नेछ। लगायत उहाँले गर्न चाहँदाखेरि धेरै कुराहरू छन्।
हो
त्यो हुँदाखेरि अहिलेको आइजिपीलाई पनि मेरो यहाँबाट अनुरोध छ, एक दिन मान्छे हो, कोही जीवित रहँदैन, एक दिन मरेर जानुपर्छ।
हो हो हो
यो मरेर जाने चोला हो। यो मौका यो भाग्यमानीले मात्रै पाउँछ, धेरै भाग्यमानीले मात्रै पाउँछ।
हो
हजुरको धेरै भाग्यमानी व्यक्ति हुनुहुन्छ अहिलेको आइजिपी। त्यसो हुँदाखेरि यो अपर्च्युनिटीलाई, यो मौकालाई खेर जान नदिनु होला। दिन दुगुना रात चौगुना सेकेन्ड सेकेन्डलाई क्यास गर्नु होला। यो देशलाई लुट्ने लुटेराहरू सब खोरमा जानुपर्छ, यो देशलाई अपहरण गर्ने अपहरणकारीहरू सब जेलमा जानुपर्छ। र जति पनि तपाईँलाई अहिलेसम्म घोटालाका फाइलहरू राजनीतिक तपाईँलाई एउटा दबाबको कारणले गर्दा गुम्साइएको थियो, गुमनाम गराइएको थियो, लुकाइएको थियो, ती एक एक फाइलहरू खोज्नुपर्छ।
हो हो।
कोहीसँग डराउने नै, इमान र इज्जतमा रहने र पुलिसको एउटा पुलिस प्रशासनको तपाईँलाई नियम र कानुनभित्र रहेर कानुनको कानुनलाई मध्यनजर गरेर साराभन्दा सारा देशलाई लुट्ने लुटेराहरूलाई चाहिँ जेलको कटघरीमा पुर्याउनुपर्छ उहाँले भन्ने कुरामा आम नेपाली जनताको आशा छ र गर्छन् भन्ने कुरा हाम्रो विश्वास पनि राखेका छौँ।
हो। अब जुन हजुर जुन भुटानी शरणार्थीको फाइल पनि जुन उहाँले पनि
हो
अध्ययन गर्नुभएको थियो, अनुसन्धान गर्नुभएको थियो, कतिले भन्दैछन् अब आर्जु देउवाको हातमा हतकडी लाग्ने अब धेरै दिन छैन भन्ने कुरा पनि गरिरहेको छन्। के छ यसमा? भुटानी शरणार्थी बनाउनेहरूको पनि दिन अब अन्त्य हुन लाग्यो?
होइन, यो तपाईँलाई भुटानी शरणार्थी काण्ड होइन, भुटानी शरणार्थी काण्डको तपाईँलाई पुरै तपाईँको फेरिस्ता क्लियर भइसकेको छ। यसको दोषी को हो, कसलाई थुन्नुपर्ने भन्ने कुरा नि क्लियर छ।
हो हो
मात्रै के हो भने इच्छा शक्ति नभएको न हो।
हो।
यो अहिलेको तपाईँलाई आइजिपीले इच्छा शक्ति देखायो भने अहिलेको इच्छा देखाउनुपर्छ, उनले देखाउनुपर्छ।
अब त्यो इच्छा शक्ति देखाउँछन् दानबहादुर कार्कीले, होइन?
त्यति मात्रै होइन, तपाईँलाई निर्मला पन्तको बलात्कारी त्यही एरिफेरीमा छन् होइन, त्यही तपाईँको एउटा तपाईँको माथिल्लो तहको तपाईँको एउटा हाई कमान्डले चेन कमान्डभित्र बसेर उसलाई बचाइएको छ।
हो हो हो
त्यो भएर आज भोलि नै तपाईँको को हो निर्मला पन्तको हत्यारा भन्ने कुरा पत्ता लागिसकेको छ।
हो हो
उहाँहरूलाई थाहा नभएको कुरा छैन, सबैलाई थाहा छ, तर गुमनाम गराइएको हो।
हो
तर तुरुन्तै निर्मला पन्तको हत्यारालाई पनि अहिले तुरुन्तै कारबाहीमा अगाडि बढाउनुपर्छ र 76 जनाको गोली हान्ने यी अपराधीहरू को को दोषी छन्, तत्कालीन सरकारका हरेक व्यक्तिलाई छानबिन गरेर जेलको कटघरीमा जानुपर्छ। र रवि लामिछानेले तत्कालीन अथवा रवि लामिछाने र रत्नकाजी श्रेष्ठले, हाम्रो
हो नारायण
नारायण काजी श्रेष्ठले जुन तपाईँको अगाडि ल्याउनु भएको जुन फाइलहरू छन् ती फाइलहरू क्लोज भएका फाइलहरू फेरि खुल्नुपर्छ र ती साराका सारा तपाईँको जेल चलान हुनुपर्छ, चाहे जोसुकै किन नहोस्।
हो हो।
त्यसो हुँदाखेरि मैले
अब के त तेजराज सर, दानबहादुर कार्कीको राडरमा परेर सबै भ्रष्टाचारीहरू जेलभित्र कोच्ने र जेलको बास हुन्छ सबैको, होइन?
होइन कति सम्भव हुन्छ सकेसम्म उहाँले तपाईँलाई यसमा 100% पोजिटिभ भएर र म यो पोस्टमा यो पदमा चाहिँ त्यसको लागि आएको भन्ने कुरा बुझेर उहाँ अघि बढ्नुपर्छ।
यसमा दुई मत छैन। तर कतिले भन्दैछन् क्या तेजराज सर, कतिले भन्दै हजुर,
त्यसमा आम नेपाली जनताको साथ छ, पुलिस प्रशासनको साथ छ, देशका विभिन्न किसिमका तपाईँको सञ्चार माध्यमहरूको अथवा विभिन्न किसिमका संयन्त्रहरूको उहाँलाई साथ र सपोर्ट रहनेछ। उहाँले अघि बढ्ने हिम्मत चाहिँ गर्नुपर्छ।
तर कतिले भन्दैछन् कि यो अन्तरिम सरकार भनेको 6 महिनाको सरकार हो, 2 महिना विदेश बिताइसकेको छ, अब 4 महिनाको सरकारको लागि र यसपछि आउने अन्तरिम सरकार, जुन अन्तरिम सरकार त एउटा शक्तिशाली बनेर आउनेछ, जुन सरकारको लागि जुन अन्तरिम अब आउने सरकारको लागि चाहिँ काम गर्नेछन्, तर यो 4 महिनाको लागि सरकारको लागि यो अन्तरिम सरकारको लागि त्यति धेरै रिस्क लिएर भ्रष्टाचारीहरूमाथि डन्डा चलाउन सक्ने सम्भावना अलिक कमै छ भन्ने कुरा पनि देखिरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, काम गर्ने मान्छेको लागि 4 घन्टा पनि पर्याप्त हुन्छ, 4 महिना धेरै ठुलो कुरा हो।
हो
अर्को कुरा, अन्तिम सरकार तपाईँ 6 महिनामा टुङ्गिन्छ भने कहाँ लेखेको छ होइन? अन्तिम सरकार पनि लम्बिन सक्छ नि होइन?
हो
हो, त्यो भएको कारणले गर्दाखेरि अन्तिम सरकारमा तपाईँको चेन्ज गर्नुपर्ने, हेराफेरी गर्नुपर्ने थुप्रै रिजन कारणहरू छन्।
हो हो
फेरि पनि अहिले तपाईँलाई आइजिपी अघि बढ्दै गर्दा आइजिपी सँगसँगै त्यो खालको इच्छा शक्ति भएको गृहमन्त्री पनि हुनुपर्छ होइन?
हो
गृहमन्त्री र तपाईँको आइजिपीको तालमेल मिलेन भने फेरि काम गर्न गाह्रो हुन्छ। त्यसो हुँदाखेरि अहिलेको आइजिपीलाई, अहिलेको जुन तपाईँ गृहमन्त्रीले तत्कालीन आइजिपीले निवर्तमान आइजिपीले चाहिँ सपोर्ट गरेनन्, प्रहरी महानिरीक्षकबाट चाहिँ तपाईँको एउटा सपोर्ट भएन होइन?
हो हो हो
त्यो एमाले र काङ्ग्रेसको सपोर्टरमा बढी कुराहरू आए, नेपाली जनताको पक्षमा आएनन् भन्ने कुरा तपाईँको यिनै गृहमन्त्रीले बार बार बोल्दै आएको कुरा होइन।
हो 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 हो।
त्यसो हो भने अब त तपाईँलाई उनले भनेअनुसारले काम गर्न सक्ने स्वच्छ तपाईँ छवि भएका इमान्दार कमठ हो, कमठ तपाईँको एउटा आइजिपी अगाडि आएका छन्।
अब त जेनजी सरकारले नै चुनेको छ अब त। हो
त्यसो हुँदाखेरि अब आइजिपी र तपाईँको गृहमन्त्री को कुरा मिल्यो भने काम गर्न अप्ठ्यारो छ त? छैन नि।
छैन।
त्यो भएको कारणले गर्दाखेरि आशा गरौँ, सबै नेगेटिभ कुरा गर्नुहुन्न, आशा गरौँ यिनीबाट राम्रो काम हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब यो अन्तरिम सरकारबाट जुन जेनजी आन्दोलनले जुन आशावादी बनाएको थियो, जुन अन्तरिम सरकारबाट निराशा पनि बढ्न थालेको छ, सडकमा आवाजहरू उठ्न थालिसकेका छन्, विरोधका आवाजहरू, अब गृहमन्त्री प्रधानमन्त्रीले राजीनामा देऊ भनेर चाहिँ सुदन गुरुङले पनि भन्न थालिसके। अब यो फेरि पनि विस्फोट हुने अवस्था बन्दैछ कि के हो, तपाईँले के भन्नुहुन्छ?
यस्तो छ, अहिलेको सरकारले तपाईँको बारम्बार भन्ने गरेको पुलिस प्रशासनबाट सपोर्ट भएन होइन, अथवा अहिलेका जुन तपाईँको आइजिपी छन् ती आइजिपीले तपाईँलाई सहयोग गरेनन्, असहयोग गरेको कारणले गर्दा हामी सफल हुन सकेनौँ भन्ने कुरा थियो नि त।
हो हो हो
अब त तपाईँलाई आइजिपी पनि आए होइन, सपोर्ट गर्ने खालको आइजिपी आएका छन्।
आए हो
त्यसो हुँदाखेरि अब त तपाईँलाई अघि भने जस्तो आम नेपाली जनताले देखिने काम भनेको त्यो हतियारहरू जेलमा जानु पर्थ्यो होइन, त्यो दिनको जुन तपाईँ आन्दोलन घट्ने घटकहरू को को हुन् भन्ने कुरा जेलमा जानु पर्थ्यो होइन।
जानु पर्थ्यो। हो हो
यी निर्मला पन्त लगायतका तपाईँलाई जति पनि 25वटा भन्दा बढी भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरू खोलेर सबैलाई जेलमा कोचिनु पर्थ्यो।
हो
त्यो नभएको कारणले गर्दा नेपाली जनतामा निराशा आएको हो।
हो
तर अब नयाँ आइजिपी पनि आउनु भएको छ र तपाईँको यो सरकारको पनि तपाईँलाई केही न केही ध्यान आकर्षण भएको होला, आँखा खुलेको होला होइन। त्यो भएको कारणले गर्दा मैले अघि भने यो सुशीला कार्की, यो ओमप्रकाश अर्याल जस्ता व्यक्तिहरूको लागि पनि यो जिन्दगीको पहिलो एउटा सुनौलो अवसर हो, यो मौका हो होइन।
हो हो हो
चुनौती होला आफ्नो ठाउँमा छ। चुनौती त मैले भन्छु नि, जिन्दगीमा सबभन्दा ठुलो एक्सिडेन्ट भनेको मृत्यु हो।
हो
मृत्युलाई सहर्ष स्वीकार गरेर आएका मान्छे हामी किन डराउने भनेको? सुशीला कार्कीले किन डराउनु पर्नेछ? ओम प्रकाश राईले किन डराउनु पर्नेछ?
हो
कानुनी कारबाहीको डन्डा चलाए त भयो त, कसैले मार्छन् भने हाँसी हाँसी मर्न सकिन्छ नि त्यसको लागि।
हो हो
त्यो हिम्मत र त्यो क्षमता यदि छैन भने कुर्सी छोडे हुन्छ, छ भनेदेखि अघि बढ्नुपर्छ भन्ने हो।
हो
अघि तपाईँले भने जस्तो जेनजीको जुन तपाईँलाई युगान्तकारी परिवर्तन भयो, 36 वर्ष देशमा लुट्ने लुटेराहरूको भागाभाग भयो।
हो हो
आज पनि तपाईँलाई मुसो दिलमा दुलोभित्र पसे जस्तो लुकेर बसिरहेका छन्। आज पनि शिर ठाडो गरेर हिँड्न सकेका छैनन्। तिनीहरूको तपाईँलाई अझै धङधङ्गीहरू बाँकी छ होइन।
हो
उनीहरूका तपाईँलाई यो देशमा देशलाई लुटेका थुप्रै खाडलहरू बाँकी छ, त्यो खाडलहरू तिनीहरूबाटै भर्न बाँकी छ।
हो
तर यो परिवर्तन ल्याउने तपाईँलाई जुन एउटा जेनजी युवा समूहले गरेको आन्दोलनपछि भोलि 24 गते त 23 गतेको दिन त जेनजीको थियो, तर 24 गतेमा Gen Z, Gen Y, Gen X, Gen Z सबैजना आएको हो नि त।
हो हो हो
त्यो हुँदाखेरि सबै नेपाली जनताको साथ र समर्थनबाट यो परिवर्तन सम्भव भयो र यो अहिले अन्तरिम सरकार बनेको छ।
हो हो
अन्तरिम सरकारले नेपाली जनताको एजेन्डालाई ध्यानमा राखेर होइन, र त्यो जेनजीहरूको जुन तपाईँको मागलाई ध्यानमा राखेर अघि बढ्नुपर्छ। यद्यपि बढेन भने तपाईँलाई इतिहासमा यिनीहरू पनि सबैभन्दा ठुलो कलङ्कित बन्नेछन्। त्यो हुँदाखेरि यो सबैभन्दा सुन्दर अपर्च्युनिटी हो। यो अवसरलाई अवसरमा बदलिएर तपाईँलाई सुनौलो अक्षरले इतिहासमा नाम लेखाउने कि फेरि पनि कलङ्कित भएर कालो अक्षरले नाम लेखाउने, त्यो अहिलेको सरकारको हातमा छ।
हो। तेजराज सर, जुन अब यतिखेर जुन पार्टीहरू दलहरू खोल्ने क्रम जारी रहेको छ, जुन जेनजी आन्दोलनपछि 30वटा भन्दा बढी पार्टीहरू निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। यतिखेर नयाँ दलहरू खोल्न चाहिँ बरु चिया पसल खोल्न चाहिँ समय लाग्ला, तर दल खोल्न समय लाग्दैन। यहाँ प्रत्येक घर घर व्यक्ति पछि जुन दल भएका छन्, पार्टी खुलेका छन्, यसलाई कसरी हेर्नु भएको छ? नयाँ दलहरू खुल्ने काम क्रम जारी छ, नयाँ युवाहरू मिलेका छन्, तर पुरानाहरू प्रचण्ड लगायत 10वटा दलहरू मिलेर नेकपा एकीकृत बनेका छन्।
यस्तो छ। अब नेपालको
यसलाई कसरी हेर्नु भएको छ?
यस्तो भयो, यहाँ अहिले यहाँ के भइरहेको छ भन्दा सबभन्दा पहिलेको नेपाल सरकारले दिएको, नेपालले दिएको कानुनलाई आधार मानेर एउटा पार्टी दर्ता गर्न पाउने एउटा निश्चित तपाईँलाई एउटा विधान अथवा प्रक्रिया पुरा गरेपछि पार्टी दर्ता गर्न पाउने नैसर्गिक अधिकार छ।
नयाँ युवाहरू किन मिल्न सकेनन्? हौ
त्यो अधिकार जोसुकैले प्रयोग गर्न सक्छ।
हौ हौ
पार्टी खोल्ने इच्छा जोसुकैलाई छ भने उसले खोल्न नहुने कुरा भएन, तर त्यसले निकास चाहिँ दिँदैन, कुरा बुझ्नु भएन।
हौ हौ
अन्ततः गएर मलाई लाग्छ सबैजना परिवर्तनगामी शक्तिहरू एउटै मोर्चामा आउनुपर्छ। सबै दल जेसुकै दल भयो भने सबै दल एक ठाउँमा मिल्नुपर्छ।
हौ
जसरी तपाईँलाई अहिले प्रचण्डले तपाईँलाई 10-12वटा घटकहरूलाई समेटिसकेका छन् नि, किनभने अब हामी नमिलिकन हाम्रो सम्भव छैन भन्ने कुरा।
समेटिसके, तर नयाँ युवाहरू मिल्न सकेनन् के तेजराज सर?
तर नयाँ युवाहरूमा के भने अपर्च्युनिस्टहरू ज्यादा भयो क्या होइन। प्रधानमन्त्री मै बन्नुपर्छ, पार्टी सभापति मै बन्नुपर्छ, देश विदेश मै घुम्नुपर्छ, जनताको वाइ वाइ मैले पाउनुपर्छ होइन, अनि पार्टीको सभापतिको ताज मैले नै पहिरिनुपर्छ भन्ने तपाईँलाई त्यो एक किसिमको महत्त्वाकांक्षा ठुलो भयो।
हौ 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 हौ
तर यो झुन्डहरूको कुनै पनि काम छैन। मलाई लाग्छ जति पनि खुलेका पार्टी, नयाँ खुलेका दल भन्ने छन् नि, यी सबै दलहरू चुनाव ताका एउटै छातामुनि आउनुपर्छ होइन, छातामुनि आउनुपर्छ।
हौ
मलाई कतिपयको त कस्तो पनि होला भन्दाखेरि एउटा व्यक्ति जाँदाखेरि इज्जत नहुने होइन, त्यो ठाउँ ओगट्न नपाइने होइन, त्यो सम्बोधन नहुने भएको हुँदाखेरि पार्टी दर्ता गर्ने, मसँग यत्रो समूह छ भन्ने पार्टी मर्च गरेर यस्तो गर्ने र आफ्नो चाहिँ रोजीरोटी सेकिहाल्ने होइन, आफू चाहिँ तपाईँको गएर माथि तहमा बसिहाल्ने ताकि भोलि गएर तपाईँको संसद भइहालिन्छ, मन्त्री भइहालिन्छ भन्ने आफ्नो अनिष्ट पुरा गर्नलाई म्याक्सिमम् है।
हौ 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 हौ
यो कुरा जसले दल खोल्दैछन् तिनीहरूले कसरी थाहा पायो होला हाम्रो मनको कुरा भन्दै होलान्, वास्तविकता यही हो, कुरा बुझ्नु भएन।
हौ।
आज रवि लामिछाने पार्टीमा मर्च गर्न जानु पर्यो भने पनि त एउटा व्यक्ति जाँदा त सुन
होइन, रवि लामिछानेको पार्टीमा मर्ज गर्छन् नयाँ खुलेका दलहरू, कुलमान घिसिङले पार्टी खोलेका छन्, हर्क साम्पाङले पार्टी, बालेन शाहले पार्टी।
होइन, रविकै पार्टीमा जानु पर्यो, रविकै पार्टीमा जानु पर्यो, सुन्नु न, रविकै पार्टीमा जानु पर्यो भने त अहिले पार्टी खोल्दै गरेको व्यक्ति त व्यक्ति हो, उता गएर प्रवेश मात्रै गर्ने हो नि त।
हो हो हो
तर एउटा दर्ता गरेर प्रमाणपत्र लिइसकेपछि एउटा झुन्ड हुन्छ, हो त्यो झुन्डलाई लिएर बार्गेनिङ गर्न पाइन्छ होइन, हो त्यो बार्गेनिङ गर्ने उद्देश्यले पनि हो जस्तो मलाई लाग्छ।
हो हो। बार्गेनिङ गर्ने उद्देश्यले पनि आफ्नो
नत्र भने तपाईँले 21-21 सिट लिएर आउँदा त रवि लामिछानेको हालत यो भयो भने यी झुन्डहरूले एउटा दुईवटा सिट ल्याउलान् मुस्किलले। तपाईँलाई मान्नुहोस् त, कुलमान घिसिङको कुरा गर्नु भने कुलमान घिसिङले त आफूले जित्छन्, त्यसमा दुईमा छैन, तर तिनको पार्टीमा उठेका मान्छेले कहाँ जित्छन् त होइन। त्यो कुराहरू भए। अब हर्कले तपाईँलाई पूर्वतिर आफ्नै तपाईँ एउटा झुन्ड अघि बढाइरहेको छन्, त्यसो भन्दा तपाईँ पनि त्यसो भन्दा तपाईँको हर्क, कुलमानजी, बालनजी, रविजी, गोपी हमाल लगायत तपाईँलाई अहिले तमाम जति पनि युवा शक्तिहरू छन्, जति पनि तपाईँ अभियन्ता साथीहरू छन्, त्यो सबै साथीहरूको तपाईँलाई यो देशलाई चाहिने व्यक्तित्व भएको कारण यी सबैजना एउटा ठाउँमा आउनुपर्छ।
हो हो हो। तर हजुर हजुर,
अलग अलग फुटेर होइन, अलग अलग फुटेर गयो भने त कसैले 5वटा सिट ल्याउला, कसैले 10वटा सिट ल्याउला, कसैले 15वटा सिट ल्याउला, के हुन्छ त नि, भोलि फेरि गाँड फोडाफोरी त हो।
तर तेजराज सर, हिजोका दिनमा हर्क साम्पाङले कुलमान घिसिङलाई पनि आउनुहोस् कुलमानजी मिलेर अगाडि बढौँ भन्दै गर्दा भनिरहेका थिए, हिजो कुर्लिरहेका थिए। अब कुलमान घिसिङले पनि आफ्नो छुट्टै पार्टी खोल्ने भएपछि कुलमान विरुद्ध पनि खनिएका छन् र रवि लामिछानेलाई पनि हिजोका दिनमा रवि लामिछाने खुलेर सपोर्ट गरेका थिए। यदि म नेपाली राजनीति कसैबाट सिक्छु भने धरान गएर हर्क साम्पाङबाट सिक्छु भनेका थिए। अहिले रवि लामिछाने हिरो खनिरहेका छन् होइन? हर्क साम्पाङले गर्न खोजेको के हो यो नयाँ नयाँ जुधेर गर्न खोजेका?
होइन, हर्क साम्पाङको एउटा तपाईँलाई एउटा श्रम संस्कृति पार्टी जुन खोलेका छन् त्योप्रति म सम्मान छ, रेस्पेक्ट गर्छु र उनको जुन कामलाई म सम्मान पनि गर्छु। तर उनले बेला बेलामा उही दुर्गे प्रसाई जस्तो उनी पनि बौलाउँछन्, हेर्नुहोस् होइन, उनको पनि तपाईँलाई खुट्टा तपाईँको सिँढीबाट बाहिर जान्छ, आफ्नो काम खुइ खुइ गरेर त भइगयो त होइन। तमाम नेपाली जनताहरूको आशा र भरोसा बोकेका व्यक्ति रवि लामिछानेको क्रिटिसाइज गर्नुपर्ने जरुरी किन छ र? त्यसो हुँदाखेरि यद्यपि हर्कले बलियो हुनु छ, आफ्नो पार्टीलाई निरन्तरता अगाडि बढाउनु छ भने यिनले रविको विषयमा, बालेनको विषयमा अथवा अन्य कुनै पनि व्यक्तिको विषयमा चर्चा उपचर्चा नगरे हुन्छ।
होइन, हर्क साम्पाङको र होइन, हर्क साम्पाङ र रवि लामिछानेको तुलना गर्न सकिन्छ?
अरू के हुन् अब मलाई थाहा छैन, तर म चाहिँ यो म हुँ, अरू के हुन् मलाई थाहा छैन, तर म चाहिँ म हुँ भन्ने पाराले अघि बढ्नुपर्छ। त्यो भएर आफू राम्रो भन्नको लागि अरूलाई नराम्रै बनाउनुपर्छ भन्ने जुन परिपाटी छ नि, त्यो परिपाटी त्याग्नुपर्छ।
तर हर्क साम्पाङको त त्यही देखियो, आफू चाहिँ राम्रो, आफ्नो पछि लागे सर्वस्व सबै राम्रो भयो, आफ्नो पक्षमा आएन र विपक्षमा गयो भने त्यो सबै चोर फटा विदेशी दलाल, अहिले त एमसिसीको दलाल भन्न थालिसक्यो कुलमान घिसिङलाई।
यो कुराले उनलाई गन्तव्यमा पुर्याउँदैन होइन। यिनले नराम्रोसँग तिमीलाई आफ्नै कारणले गर्दा, आफ्नै कुराले गर्दा यिनी पछारिन्छन्। कुरा बुझ्नु भएन?
हो
म भन्दैछु त, म आफै हर्कको सबभन्दा ठुलो समर्थक हुँ, तर म आफैले भन्दैछु त आज उनलाई यो कुरा भने तमाम नेपालीको मनमा त छ नि त।
हो
त्यो हुँदाखेरि आज कुनै भिडमा जाँदाखेरि तपाईँलाई 2000, 5000, 10,000 मान्छे त्यहाँ आए भन्दैमा ती सबै मान्छे मेरा हुन् नभन्नु होला।
हो
भोलि एमाले त्यहाँनिर पार्टी कार्यालय त्यहाँनिर एमाले प्रोग्राम गऱ्यो भने तिनै जनता आउने हुन्, त्यहाँ माओवादीले गऱ्यो भने तिनै जनता आउने हुन्, रासपाले गऱ्यो भने तिनै जनता आउने हुन्।
हो हो
जनताको भिड मात्रै आएको भिड मात्रै मेरो मान्छे हो सबै, मैले भोटमा कन्भर्ट गरेँ भन्नु चाहिँ मूर्खता हो। त्यसो हुँदाखेरि हर्कजी जस्तो तपाईँलाई के देखियो भन्दाखेरि हर्कलाई पनि पार्टी सभापति नै बन्नुपर्ने होइन, अब कुलमान घिसिङलाई पनि पार्टी सभापति नै चाहिने, अब हुँदाहुँदै तपाईँको अब बालेनले पनि खोल्दा पार्टी खोल्दा पार्टी सभापति नै बन्ने होला होइन।
हो चाहिने बन्ने।
अब त्यति मात्रै होइन, तपाईँलाई सुमनाले अर्को नयाँ पार्टी खोलेर सुमना श्रेष्ठ एउटा पार्टीको सभापति बनिनु अनौठो नमान्दा हुन्छ होइन।
अब तेजराज सर, जुन सुमना श्रेष्ठले हजुर
अनि उनले पनि त्यतै जाने। अब हुँदाहुँदै तपाईँलाई ऋषि धमलाले पनि पार्टी खोल्ने, बरु तपाईँले पनि खोल्नुहोस् एउटा पार्टी भन्छु म त अब होइन।
हो हो
त्यस कारण अब सबैले पार्टी खोल्ने, पार्टी खोल्न त के आपत्ति भएर होइन, नेपाली जनताले पत्याउनु पर्यो।
हो हो हजुर तेजराज सर, जुन हजुर हजुर
भोलि दिनमा तपाईँलाई एउटा सफलता जानु पर्यो। मैले भन्न खोजेको हामीले पार्टी खोल्दै गर्दा आफ्नो स्वार्थभन्दा माथि उठेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अघि जाउँ न, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर।
हो हो।
जबसम्म व्यक्तिगत स्वार्थमा बस्छौँ तबसम्म न देशले अब को चाहिँ कचुली फेर्छ, न नेपाली जनताको मुहार हँसिलो हुन्छ।
तर यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुन सुमना श्रेष्ठले छोडिन्, जुन समानुपातिकबाट शिक्षा मन्त्रीसम्म भएकी थिइन्, यतिखेर उनी चाहिँ अब कुलमान घिसिङसँग लागिन्, कुलमान घिसिङमा पनि उनी अटाएनन्, अब बालेनको पार्टीमा पनि अटाएनन्। अब अन्तिममा आएर चाहिँ सुमना श्रेष्ठको नेपाली राजनीति धराशयी भयो, सङ्कटमा पर्यो भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, उनी पहिला पनि कुन राजनीतिक व्यक्तित्व हो र? होइन नि, पहिला पनि उनी गुमनाम थिइन्, उनलाई त उसको नाम त अनि उसको नाम त कसैले चिनेकै थिएन।
होइन, उनको राजनीतिक धरातल छैन।
उनलाई त तपाईँलाई एउटा समानुपातिकमा यत्तिको मान्छे चाहिन्छ भनेर रविले माया गरेर ल्याएका हुन् होइन। रविले माया गरेर ल्याएका हुन्, उनलाई तपाईँको माथि गएपछि के भयो, मन्त्री पनि एउटा संसद पनि भई, संसदमा मन्त्री पनि भइन्, मन्त्री भएर पार्टीले त्यो स्थान दियो होइन। पछिल्लो समय गएर उनलाई के भने म नै सर्वेसर्वा हो, पार्टी त मैले चलाएको छु भन्ने खालको फिलिङ उनलाई हुन थाल्यो। जसो कारणले गर्दा भुइँमा भाँडामा खुट्टो टाढामा भयो उनको, धेरै उम्लेपछि पोखिन्छ भनेपछि पोखियो।
पोखियो।
त्यही भएर अब मुकुल ढकाल, सुमना श्रेष्ठ जस्ता मान्छेहरू यो 3 करोड नेपालीको हुलमा हराउँछन्
अब के त सुमना श्रेष्ठ फेरि रासपामा फर्किने अवस्था बन्लाई बन्न
होइन। फर्किन उनले चाहे पनि अब पार्टीमा साधारण सदस्यबाट आउन पाइयो, त्यसमा आपत्ति भएन, तर उनले त्यो लेभल हासिल गर्न सक्दै सक्दिनन्। अर्को कुरा सुमना
होइन, कतिले त भन्दैछन् सुमना श्रेष्ठलाई अब रासपाको ढोका बन्द भइसक्यो भन्दैछन्,
श्रेष्ठले रासपा बाहेक जुनसुकै दलमा गएर उठेर कुनै पनि ठाउँमा चुनाव जितेर देखाउन् अनि हो भनौँ न मैले, सम्भावनै छैन, उनबाट सम्भावनै छैन।
सम्भावना छैन। होइन,
त्यो हुँदाखेरि उनले बल्ल बल्ल एउटा राजनीतिक करियर बन्दै थियो।
त्यो क्षमता नै छैन।
ए बाबा, सबैभन्दा पहिले व्यक्ति ठुलो होइन क्या, एउटा सङ्गठन ठुलो हो होइन।
हो हो
तर पनि उनले पनि के छ भने एउटा तपाईँको कुनै पार्टीमा कुनै बेला इच्छाले आइन्, इच्छाले छोड्न पनि पाइन्छ क्या, तर गलत खालको तपाईँलाई आरोप त लाउन पाइँदैन नि त।
हो पाइन्छ। तर रविजीलाई जुन रविजीको नेतृत्वमा हट्ने भने चाहिँ म फेरि त्यही पार्टीमा जान्छु भन्ने रविबाट असन्तुष्टि भएर निस्केको भन्ने कुरा देखियो नि त यहाँ त।
रविबाट असन्तुष्ट को छन् त भन्दाखेरि भनेको यो राजनीति देशलाई लुट्ने लुटेराहरू छन् होइन, यो देशलाई तपाईँलाई अपहरण गर्ने व्यक्तिहरूलाई तपाईँलाई जसको नाङ्गेधार बनाए रविले, तिनीहरू यिनको विपक्षमा छन् र लुटेर खान पल्केकाहरूले लुटेर खान बन्द भइसकेका व्यक्तिहरू मात्रै रविको विपक्षमा छन् भने सुमनाले रविको विरुद्धमा जानुपर्ने त कुनै कारण नै थिएन।
हो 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 हो
त्यसो हुँदाखेरि विनाशकाले विपरीत बुद्धि भन्छ क्या होइन, उनले यो कुराको पछि त उसलाई जीवनभर हुनेछ, कुरा बुझ्नुभयो नि।
हो
र यो जिन्दगीको सबैभन्दा ठुलो उनको मिस्टेक होइन, सबैभन्दा ठुलो गल्ती यिनले लाइफ जीवनभर फिल गर्नेछिन्।
पछुताउने अवस्था बन्छ। हो।
यो कुरामा यिनले राखेर राख्दा हुन्छ, तपाईँले लेखेर राख्दा हुन्छ, मैले भनेको कुरा भनेको यो जे कुराहरू भने त्यो वास्तवमा सुमना श्रेष्ठको लागि जीवनकै सबैभन्दा ठुलो मिस्टेक र सबैभन्दा ठुलो गल्ती हो।
अब तेजराज सर, उसो त हामी अन्तिममा छौँ, एउटा क्वेसन सोधेँ। जुन पछिल्लो समय मङ्सिर 7 गते ठुलो भयानक आन्दोलन गर्छु भने दुर्गा प्रसाई यतिखेर कुर्लिरहेका छन् र राजा ल्याउँछु भनेर पनि कुर्लिरहेका छन्। जुन भारत गएर भारतबाट उनी फर्केपछि जुन सुकुम्बासीहरूलाई भेट्न पुगे र सुकुम्बासीहरू कहाँ गएर के भने बालेन शाह विरुद्ध भिड्नलाई उकासे। उनले के भने यदि बालेन शाह डोजर लिएर तिमीहरूलाई उठाउन आउँछ भने खुकुरी तरबार खुडा लिएर बालेन शाहको घरमा जाऊ, बालेन शाहको आफन्तमाथि आक्रमण गर भन्ने तरिकाले उहाँले अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ?
दुर्गा प्रसाईको एउटा तपाईँलाई एउटा जुन एउटा जमर्को देशको लागि जनताको लागि जुन समर्पित गरेर अघि बढेका थिए त्यसमा मेरो समर्थन पनि थियो। तर पछिल्लो समयमा उनले बोल्ने हावादारी कुराहरू होइन, र म अहिले दुर्गा प्रसाईको खिलाफमा किन पनि छु भने जुन विषयमा उसले बालेन शाहको विषयमा भड्काउ कुरा गरे नि होइन, बालेन शाहको विषयमा गएर घरमा आगो लगाउनु, बालेन शाहलाई जलाउनु, तरवार खुकुरी ठिक पार्नु भनेर जुन तपाईँलाई त्यो अपर्चुनिस्ट अथवा तपाईँ कतिपय त सुकुम्बासी नाममा हुकुमबासीहरू छन्, त्यहाँ पार्टीका कार्यकर्ताहरू छन्, पार्टीका भरौटेहरू छन्, त्यहाँ आन्दोलन गर्नलाई ढुङ्गा मुढा गर्नलाई घरका सिसाहरू फुटाउनलाई राखिएका छन् त्यहाँ होइन।
होइन, घरमा आगो लाउन जानु पऱ्यो अरे, घर घर हो हो हो
तिनै व्यक्तिलाई फेरि पनि यिनले गलत फाइदा उठाउनु खोजेका हुन्।
हो
ती तपाईँलाई सुकुम्बासीको नाममा बसेका नियत्था जनतालाई उकासेर फेरि पनि उनीहरूलाई मराउने प्रपञ्च यिनले गर्दैछन्।
हो हो
नेपाली जनता भोलि गएर तपाईँलाई त्यहाँ आक्रोशित भएर खुकुरी लिएर जालान्, ढुङ्गा लिएर हान्लान्, त्यहाँ भोलि पुलिसले दोहोरो फायर गर्ला, फेरि दुर्गा प्रसाद त भागिहाल्छ। हेर्नुहोस्, दुर्गा प्रसाद त भागिहाल्छ, मर्ने त तिनै जनता हो नि त।
होइन, कतिले भन्दैछन् कि मङ्सिर, हजुर, मङ्सिर 7 गते बालेन शाहको घर हान्न जान्छन् दुर्गा प्रसाईका मान्छेहरू भन्ने कुरा आएको छ।
त्यसो हुँदाखेरि
यो के हो कुरा हो? दुर्गा प्रसाईले उकासिरहेछन् र भित्रभित्र मान्छे।
त्यस्तो यद्यपि तपाईँलाई त्यो खालको प्रपञ्च कसैले रचेको छ र सोचेको छ भने त्यसै दिन उसको अन्तिम दिन हुन्छ त्यो, किनभने पुलिस प्रशासनले आँखा हेरेर त बस्दैन।
हो,
जेनजीको आन्दोलनमा जुन आन्दोलन भयो त्यही सधैँभरि एकनास त हुँदैन होला होइन।
हुँदैन।
कसैको घर गएर कसैको प्राइभेट प्रपर्टी गएर आगो लगाउँदै गर्दा, कसैमाथि साङ्घातिक आक्रमण गर्दै गर्दाखेरि नेपालको प्रहरी प्रशासन के त्यो अराजक अभिव्यक्ति दिनु हुँदैन, त्यो गलत भयो।
तर किन यसरी अराजक अभिव्यक्ति दिन्छन्? हो,
दुर्गा प्रसाईले यो बोलेको कुरा भनेको 100मा 100% गलत छ। यो कुराले तपाईँलाई राम्रो सन्देश दिँदैन।
अब के त यही अराजक शैली।
हुन त उनले तपाईँलाई फेसबुक आएर माफी मागिसकेका छन्, तर दुर्गा प्रसाई जतिको मान्छेले त्यस्तो खालको अनम्याच्योर्ड कुराहरू गर्न हुँदैन, त्यस्तो खालको डिसब्यालेन्स कुराहरू गर्न हुँदैन, त्यसरी समाजलाई भाँड्ने कुराहरू गर्न हुँदैन, त्यसरी साङ्घातिक आक्रमण कसैमाथि गर्नलाई उक्साउनु हुँदैन।
हो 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 हो
जबकि उनीमाथि नै तपाईँको प्रपञ्च गरेर तपाईँलाई एउटा सौसाउँदो तपाईँलाई एउटा पत्रकारलाई घरभित्र जलाएर मारेर त्यो आरोपमा त्यति वर्ष त्यति दिनसम्म उसलाई जेलमा थुनियो, करिब एक वर्ष थुनियो होला होइन।
हो हो
त्यो कारण हुँदा हुँदै आज फेरि तपाईँलाई त्यो घाउ उधारो पाएको छैन, फेरि पनि अरू जनतालाई मार्ने र मराउने प्रपञ्च गर्न मिल्छ?
हो
ए बाबु, हिम्मत र साहस छ भने आफै गरेर जुँदैन, कसैको तपाईँको एउटा इमोसनमा गएर किन खेल्छौ?
हो
त्यसो हुँदाखेरि उनले गर्दै गरेको आन्दोलन आफ्नो ठाउँमा सही होला, त्यसलाई म रेस्पेक्ट गर्छु, सम्मान गर्छु।
हो।
उनले नेपालको लागि नेपालीको लागि सोचेका, राम्रो सोचेका होलान्, त्यो प्रति पनि मेरो रेस्पेक्ट र सम्मान छ। तर उनले जुन अस्ति बोल्दै गरेको अभिव्यक्तिप्रति मेरो गहिरो तपाईँलाई खेद छ।
तर अब दुर्गा प्रसाईले यो अराजक अभिव्यक्तिलाई राजा आउँछन् त?
राजा आउने भए उहिले आइसक्यो, राजा आउनलाई त राजाको त स्टेटमेन्ट चाहिएन भने, राजा भनेको कसैलाई थपक्क ल्याएर राखिदिने हो, थपक्क ल्याएर राखिदिने हो।
होइन, राजाले ल्याउने आन्दोलन त हुन्छ त।
राजाले पनि त एउटा राजाको आफ्नो स्टेटमेन्ट हुन्छ होला होइन। अर्को कुरा तपाईँलाई गणतन्त्र आएको आज 18-19 वर्ष भइसकेन, राजा तपाईँ एउटा स्वतन्त्र नागरिक भएर देशमा बस्दै गर्दा राजाको भूमिका के के रह्यो त नि देशमा?
हो हो
उनी नेपाली जनताको लागि स्टेटमेन्ट लिएर अगाडि बढ्नु पर्दैन। आज एउटा आशिका तामाङ जस्तो एउटा साधारण तपाईँको आज तपाईँको एउटा भनौँ न सोसल वर्कर, सामाजिक कार्यकर्ताहरूले अथवा अभियन्ताहरूले जनताको हितको लागि कति धेरै काम गरिरहेछन्।
हो हो
जस्तै भोजराज थापाको कुरा गरौँ, लगायत त्यस्ता कैयौँ व्यक्तिहरू छन् नि भने राज संस्थाले पनि त केही न केही त गर्नु पर्थ्यो होला नि त।
हो हो हो। तर राज संस्थाको भूमिका त्यस्तो केही पनि देखा छैन अरे जनताको पक्षमा।
के देखियो त अहिलेसम्म? केही देखेन। राज संस्था चुपो लाएर बसेको छ, राज संस्थालाई लिन पनि छैन, लिन पनि राज संस्थालाई मतलब छैन।
हो हो
अनि राजा भने कसैले बोकेर ल्याएर राखिदिने हो र? राजाले स्टेटमेन्ट लिएर आउनु पऱ्यो नि त।
हो
होइन? राष्ट्र संस्थाको स्टेटमेन्ट आउनु पर्यो अगाडि, ल हामी यो देशलाई यो भयो, हामी यो गर्दैछौँ, नेपाली जनताले साथ दियो भने अघि बढ्नु पर्यो।
हो हो
नेपाली जनता त जहिले पनि तपाईँलाई राजाको खिलाफमा त कहिले छ र छैन नि, होइन?
छैन।
यो तपाईँलाई भाडाका राष्ट्रपति लिएर आएर देशलाई तपाईँको एउटा यो राष्ट्रपतिहरूको त एउटा डम्पिङ साइट बनाउनुभन्दा थायी रूपमा एउटा तपाईँलाई संवैधानिक राज संस्था राखौँ भन्ने कुरा त सबै नेपाली छ नि त, होइन?
हो हो छ।
तर त्यो हुँदै गर्दाखेरि राजा बन्ने को त, कसलाई बनाउने राजा, राजाको स्टेटमेन्ट के भन्ने कुरा पनि त क्लियर हुनु पर्यो होला नि, होइन?
हो
त्यसो हुँदाखेरि ठिक छ, दुर्गा प्रसाईले राजा ल्याउँछु भन्नु राम्रो कुरा होला, होइन?
हो
नेपाली जनताहरू चाहिँ तपाईँको धेरैभन्दा धेरै ब्याङ्किङ कसुरबाट, ब्याङ्किङ कारणले गर्दा घर लिलाम भएर बिल्लीपाट भएका छन्।
हो
सकेसम्म सरकारले 1.5 अर्बको 1 खर्ब 2 खर्बको कुरा हो, लोन मिना गर्दैदेखि कति नेपालीहरूको तपाईँलाई एउटा भलो हुन्थ्यो भन्नु आफ्नो ठाउँमा सही होला, राज्यले सक्छ सक्दैन आफ्नो ठाउँमा छ त्यो।
हो हो
तर उनले कुनै पनि व्यक्तिको घर फोड्न जा म छु भनेर तपाईँको कुनै पनि व्यक्तिको इमोसनमा खेल्ने, कसैको गरिबीमाथि खेल्ने र कसैको कमजोरीको फाइदा उठाउन त खोज्नु हुँदैन नि। गरिबीको फाइदा उठाएर उनीहरूलाई मर्न र मार्न जानलाई तयार गर्नु त हुँदैन नि त।
हो
त्यो राजा दुर्गा प्रसाई जतिको म्याच्योर्ड व्यक्तिले र राज्यले चिनेको व्यक्तिले र आम कतिपय व्यक्तिहरूको लागि त उनी तपाईँको एउटा रोल मोडल पनि होलान्, त्यस्ता व्यक्तिले त्यस्ता खालका अराजक कुरा गरेर मिल्छ?
हो हो
मिल्दैन नि, त्यो कदापि पनि मिल्दैन।
मिल्दैन। हो
त्यस्ता कुरा जो कसैले पनि गर्न हुँदैन होला।
हो हुन्छ सर।
बालेन शाहले पनि राम्रो काम गर्ने क्रममा कतिपय उनका मिस्टेक होलान्, बालेन शाहका राम्रा कामप्रतिको मेरो सम्मान छ, उनले गरेका कतिपय कामप्रति मेरो पनि दुखेसो छ, होइन?
हो हो हो
दुखेसो छ कतिपय कुरामा म पनि उनीमाथि तपाईँको उनको कुराबाट चित्त दुखेर कतिपय कुरा मलाई पनि मन पर्दैन बालेनको, त आफ्नो ठाउँमा छ, तर मलाई मन परेन भन्दैमा बालेनको घरमा आगो लगाउँछ भन्न मिल्छ?
हो मिलेन।
त्यो गलत हो नि। बालेन भनेको त तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हो, काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि काठमाडौँ महानगरपालिकाको प्रमुख हो, अनि नेपालको कानुन र संविधान अनुसार उनले आफ्नो काम गर्न पाउँदैनन्।
मेरो स्थानीय तहको प्रमुख हो। हो पाए।
काठमाडौँ महानगरपालिकाको जुन तपाईँको सरकारी जग्गा हडप्ने व्यक्तिहरूको जग्गा फिर्ता लिने जिम्मेवार त महानगरपालिकाको होला नि त।
हो
उनी आफ्नो कार्यमा अघि बढ्दै गर्दा किन अवरोध गर्ने, किन भाँजो हाल्ने?
हो
त्यसो हुँदाखेरि यस्ता भडुवा काम नगरे हुन्छ दुर्गा प्रसाईले भन्छु मैले, नगर्दा हुन्छ।
यस्ता भडुवा काम नगर्दा हुन्छ होइन? हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँ सबैजनालाई।